नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ फेरि मेरो अर्को नेक्स्ट भिडियोमा। आज पनि मैले हजुरहरू सामु अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। मैले चाहिँ आज 3D डिजाइनिङको भिडियो लिएर उपस्थित भइसकेको छु र मैले यहाँ मुनि चाहिँ बनाउन सुरु गरिसकेँ। हजुरहरू पनि पेपर र मेहन्दी लिएर मैले जसरी नै यसरी बनाउनको लागि रेडी बस्नुहोस् त। र हातमा लाउने सोचमा हुनुहुन्छ भने ल मेहन्दी र ह्यान्ड रेडी गर्नुहोला है। मैले यहाँ जसरी नै यहाँनिर लगाएको छु, हजुरहरूले यसरी नै हेर्दै मेरो भिडियो हेर्दै गर्नुहोस् त, हजुरहरूले लाउन सक्नुहुनेछ। र मैले चाहिँ यहाँनिर यसरी फ्लावर पनि बनाएँ। अब यो फ्लावरलाई यहाँनिर बिचमा यसरी 3D looks दिँदैछु। यसले गरेर चाहिँ 3D design जस्तो देख्छ। र यहाँनिर अर्को नेक्स्ट मैले फ्लावर बनाएर हजुरहरूलाई देखाइरहेको छु। र यसरी बनाउनु होला। फ्लावर पनि एकदमै सिम्पल तरिकामा छ। र यसरी अब नेक्स्ट पनि बनाउने। अब यसलाई पनि फेरि 3D design दिने, यहाँबाट यसरी दिने। अब नेक्स्ट अर्कोमा पनि यसरी नै बनाउनु होला। नेक्स्ट अब मैले यहाँनिर यसो गर्दैछु। अब यो डिजाइन बनाइसकेपछि चाहिँ हामीले चाहिँ माथिबाट अलिकति राम्रोसँगले हैन हामीले चाहिँ यसलाई चाहिँ आउटलाइन दिनुपर्छ, जसले गरेर चाहिँ हाम्रो यो 3D design चाहिँ एकदमै राम्रोसँगले फिनिसिङ तरिकाले देखियोस् भनेर। र मैले यहाँनिर चाहिँ यसरी लिभ्सहरू पनि बनाएर देखाइरहेको छु हजुरहरूलाई। यसरी यहाँ नेक्स्ट अर्को यो डिजाइन चाहिँ हातमा लाउँदाखेरि एकदमै राम्रो देख्छ हजुरहरूले। अनि अब फुल ह्यान्डमा लाउन पनि सक्नुहुनेछ, अनि अब बिचमा फ्रन्ट ब्याक दुईतिरै लाउन सक्नुहुनेछ। यसरी यहाँनिर मैले यहाँनिर लिभ्स पनि बनाएर हजुरहरूलाई यसरी देखाइरहेको छु। यो डिजाइन चाहिँ पेपरमा मैले बनाउँदाखेरि चाहिँ अब हजुरहरूले कस्तो देखिराख्नु भएको छ होइन, हातमा लाउँदा चाहिँ एकदमै राम्रो देख्छ। अब यहाँ भिडियोमा चाहिँ अलिकति राम्रो देखिन नसक्ला होइन, तर तपाईँहरूले चाहिँ बनाएर लाउनु भयो भने चाहिँ एकदमै राम्रो डिजाइन बन्नेछ। मैले चाहिँ अब यहाँ पेपरमा देखाउँदाखेरि यस्तो बनाऊँ, हजुरहरूले चाहिँ हातमा ट्राई गर्नुहोला, एकदमै राम्रो डिजाइन बन्छ। र मैले चाहिँ यहाँनिर यसलाई सेडो पार्ट दिएर यसको 3D looks चाहिँ देखाउन यहाँनिर यो गरेको छु। यसरी हामीले सेडो पार्ट दिएपछि चाहिँ यो डिजाइनको अलिकति लुक्स राम्रो देखिने हुन्छ। अब यहाँनिर हजुरहरूले बनाउनुला, फेरि अर्कोमा पनि बनाउनु होला। र अब हामीले चाहिँ यसलाई चाहिँ आउटलाइन पनि दिनुपर्छ। अब माथिबाट आउटलाइन दिनेछौँ। यसरी मैले यहाँनिर कसरी गरेको छु हजुरहरूले त्यसरी नै आउटलाइन दिनुहोला। आउटलाइन दिएपछि चाहिँ एकदमै राम्रो फिनिसिङ देखिने हुन्छ। र अब अहिले हेर्नुहोस् त, मैले यहाँनिर यसरी आउटलाइन दिएपछि त फ्लावर एकदमै राम्रो मजाले सँगले देखियो नि त। त्यही भएर आउटलाइन चाहिँ एकदमै दिन जरुरी रहन्छ। हामीले आउटलाइन दिँदाखेरि चाहिँ अलिक हेरेर अलिक मजाले बिग्रियो भने पनि आउटलाइन दिँदाखेरि चाहिँ हामीले त्यसलाई अलिकति सच्याउन सक्छौँ। आउटलाइन मिलाउनु पर्छ, त्यस अलिकति सच्चिन्छ मिलाएपछि चाहिँ। र अर्को मैले यहाँनिर नेक्स्ट फ्लावर पनि बनाइरहेको छु। यो फ्लावर चाहिँ मैले किन बनाएको भने तपाईँहरूलाई एउटा फ्लावर बनाउँदाखेरि चाहिँ अनि जस्तो कि आइडिया भएन भने अब हामीले कसरी लगाउने भन्ने आइडिया भयो भने चाहिँ नेक्स्ट फ्लावर चाहिँ मैले हजुरहरूलाई बनाएर यसरी ह्यान्डमा होइन अब एउटा पछाडि अर्को हो त्यसरी अलिकति ग्याप छोडेर बनाउनु भयो भने राम्रो देख्छ भनेर चाहिँ मैले यसरी दुईवटा हो यसरी अलिकति ग्याप छोड्दै छोड्दै बनाउनु होला भनेर चाहिँ हजुरहरूलाई अलिकति आइडिया होस् भनेर यो फ्लावर पनि बनाएको। मैले चाहिँ यहाँनिर सेम त्यसरी नै मुनि जसरी नै यहाँनिर बनाएर हजुरहरूलाई देखाइरहेको छु। र यसरी नै लाउन सक्नुहुनेछ हजुरहरूले पनि। मैले यहाँनिर अब फिनिसिङ पनि दिँदैछु र यहाँ लिभ्स पनि बनाइहालेँ। अब लिभ्स पनि बनाएँ, यहाँनिर अर्को लिभ्स पनि फेरि रेडी गरेँ। त्यस पछाडि यहाँ माथि अब हामीले चाहिँ यसरी यो लुक्स दिनु पर्यो। यो चाहिँ एकदमै अरबिक डिजाइनहरूमा पनि चलेको डिजाइन छ।